जुन देउसी भैलीको आज विदाय समारोह चलिरहेको छ, उहाँको नेतृत्वहरू हाम्रो माझमा हुनुहुन्छ र हाम्रो माझमा प्रेमज्योति युवक सङ्घको उपदेष्टा मण्डली हुनुहुन्छ। पहिलोपटक म उपदेष्टा मण्डली वृद्धि प्रसाद शर्माबाट दुई आँखा लिन चाहन्छु।
हाम्रो यो तिहार हाम्रो गोर्खेको माने अति प्यारो हो। यो तिहारको 10 दिन पार भएपछि हामीहरूले देउसी खेल्ने, भैली खेल्ने सबै समाप्त गर्छौँ र आज 2 नोभेम्बर 11:25 मा हाम्रो यो पुण्यदान प्रेमज्योति युवा सङ्घद्वारा भएको देउसी भैली सम्पूर्ण दिदी बहिनी दाजुभाइ छोराछोरी नाति नातिनाहरू मिलेर आज रमाइलो गरेर वर्ष दिनको लागि माने बिदा दिन्छन्।
धन्यवाद छ उहाँलाई। ल हाम्रो माझमा पुण्यजन युवक सङ्घको अनेकजना साधारण सम्पादक सायद राकेश लिम्बू उहाँ हुनुहुन्छ, उहाँबाट राकेश राई उहाँबाट दुई कुरा।
आज हाम्रो 2025 सनको देउसीको विदाई समारोह चलिरहेको छ र अति दुःखद साथमा हामी भन्न चाहन्छौँ कि जुबिन दाको जुन एउटा आकस्मिक मृत्युको घटनाको साथमा पनि हामीहरू आज मनाउनै पर्ने, मान्नै पर्ने एउटा परम्पराको लिएर हामी अगाडि बढिरहेका छौँ र हाम्रो देउसी यसरी नै अगाडि बढ्दै जाओस्, हाम्रो संस्कार, हाम्रो परम्पराहरू बढ्दै जाओस् भन्दै मेरो वक्तव्य समाप्त।
र हामी बिच उहाँलाई धन्यवाद टक्राउँदैछु युवक सङ्घको सम्पादकलाई। र हामी बिच हुनुहुन्छ पुण्यजन युवक सङ्घको अन्य एकजना उपदेष्टा निरबहादुर कार्कीज्यू, उहाँसँग
पुण्यजन प्रेमज्योति युवक सङ्घका अन्तर्गतमा परम्पराहरू हामीहरूको जुन चाहिँ माने मातृगुट र प्रेमज्योति युवक सङ्घको अन्डरमा आज हामीहरूले बहुत दिन अगाडिदेखिको पौराणिक नीति नियमहरूलाई आजका युवकहरूले पालन गरेर ल्याएकामा बहुत धन्यवाद छ। अरू उहाँहरूले पनि अरू बढी आएका युवकहरूलाई उहाँहरूले शिक्षा दिउन् र बढी आएका युवकहरूले पनि परम्परा र हामीहरूको संस्कृतिहरू नभुलुन्। यस्तै गरी प्रत्येक वर्ष हामीहरूले मनाउन र उत्सव गर्न पाइयोस् भन्दै मेरो वक्तव्य यहीँ समापन गर्दछु।
हुनुहुन्छ हाम्रो पुण्यजन युवक सङ्घको एकजना युवक, साथै उहाँ एकजना शिक्षकसँग पनि जोडिनु भएको छ, आसाम सरकारको एकजना वरिष्ठ कर्मी कृष्ण छेत्रीजी, उहाँबाट दुई कुरा।
नमस्कार। पुनप्रथम म हाम्रो यो प्रेम ज्योति युवा सङ्घबाट हामी दिपङ्कर भाइलाई हामी बहुत बहुत मुरी मुरी धन्यवाद दिँदैछौँ। र हामीहरूको यो आज प्राय 10-15 दिन भयो हामीहरूको यो देउसी भैली हामीहरूको जुन हामी गाउँै गाउँै घर घर गरे हामी खेल्दैछौँ। र आज तपाईँको यो हामीहरूको एउटा राजुवा भावे हामी जुन देउसी भैली जुन हामी विदाई सबै युवा सङ्घ मिलेर दिदी बहिनीहरूसँग लिएर हामी आज यो 2025 वर्षको हामी यो देउसी उडाउने हामी कार्यगोष्ठी हामी हातमा लिँदैछौँ। र यो कार्यगोष्ठी सफल हुन्छ भनेर हामी गोटै हाम्रो कमिटीबाट हामी एउटा हामी त्यस्तो सोच्दैछौँ।